मलेसियाका गृहमन्त्री इजमाइल 3 दिने भ्रमणका लागि काठमाडौँमा। नेपाली कामदारको हित र सुरक्षामा केन्द्रित भएर द्विपक्षीय उच्चस्तरीय भेटवार्ता हुँदै। राष्ट्रिय राजनीति र सत्ता समीकरणमै रुमलिँदा माओवादी केन्द्रको संगठनात्मक संरचना भद्रगोल, 30 भन्दा बढी विभाग नेतृत्वविहीन। पाकिस्तानमा मूल्यवृद्धि 50 वर्ष यताकै सबैभन्दा उच्च, विनिमय सञ्चितमा ह्रास आएपछि आयातमा भारी कटौती। र साफ अन्डर 20 महिला च्याम्पियनसिप बङ्गलादेशको ढाकामा आज सुरु हुँदै उद्घाटन खेलमा इन्डिया र भुटान भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र सुरज। समाचार अब विस्तारमा।
नेपाल र मलेसिया सरकारबीच कामदारको हित र सुरक्षामा केन्द्रित भएर आज उच्च स्तरीय वार्ता हुँदैछ। नेपाल भ्रमणमा आएका मलेसियाका गृहमन्त्री फुदिन नासुसन इस्माइलले गृहमन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गर्न लाग्नु भएको हो। त्यसअघि मलेसियाली गृहमन्त्रीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलराज अर्यालसँग मन्त्रीस्तरीय लन्च मिटिङ सुरु गर्नु भएको छ। मलेसियाका गृहमन्त्री फुदिन नासुसन इस्माइल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालको नेतृत्वबीच काठमाडौँको सोल्टी होटलमा उच्च स्तरीय श्रम बैठक सुरु भएको हो। सो बैठकमा नेपालले श्रम सम्झौता कार्यान्वयनको लागि बाधा परेको विषयलाई सम्बोधन गर्ने एजेन्डा राखिएको छ। मलेसियाले तत्काल 5 लाख विदेशी कामदार लैजाने भएपछि नेपालबाट उपलब्ध हुन सक्ने कामदारको अवस्था बुझ्न इस्माइलको नेतृत्वमा उच्च स्तरीय टोली आएको हो। गृहमन्त्री इस्माइलले प्रधानमन्त्री दाहाल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालसँग आज छुट्टा छुट्टै भेटवार्ता गर्नुहुनेछ। मलेसियाका लागि 15वटा कामदार स्रोत मुलुकको भ्रमणको सुरुवात नेपालबाट गर्न लागि हो। मलेसियाले नेपाल, बंगलादेश सहित 15 देशबाट कामदार लैजाने गरेको छ।
माओवादी केन्द्रको आठौं महाधिवेशन भएको एक वर्ष बढी भइसक्दा समेत सांगठनिक संरचनाले पूर्णता पाउन सकेको छैन। नेताहरूको कार्यविभाजन नहुँदा अधिकांश संगठन भद्रगोल भएको छ। राष्ट्रिय राजनीति र सत्ता समीकरणमै रुमलिँदा पार्टीको संगठन भद्रगोल भएको हो। स्थायी कमिटी सदस्यको कार्यविभाजन तथा पोलिट ब्युरो र केन्द्रीय कमिटिले अझै पूर्णता पाउन सकेको छैन। गत वर्ष पुस 11 गते माओवादी केन्द्रको आठौं महाधिवेशन सकिएको एक सातापछि केन्द्रीय सदस्य चयन भएका थिए। महाधिवेशन सकिएको लामो समयपछि पदाधिकारीले पूर्णता पाए पनि केन्द्रीय सदस्यको जिम्मेवारी अझै बाँडफाँड हुन नसकेको हो। स्थायी कमिटिको बैठकमा संगठन विस्तारलाई पूर्णता दिने एजेन्डा राखिए पनि सत्ता समीकरणकै विषयमा प्राथमिकता बढ्दै आएको छ। पार्टीको स्थायी कमिटी बैठक आज पुनः बस्दैछ। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 3 बजेका लागि बैठक बोलाइएको पार्टी सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। आजको बैठकमा संगठनात्मक संरचनालाई पूर्णता दिने विषयमा छलफल हुने नेता पौडेलले जानकारी दिनुभयो। पार्टीको संगठन विस्तार विभाग, स्कुल विभाग सहित 30 भन्दा बढी विभागको नेतृत्व टुङ्गो लगाउन बाँकी छ।
बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा रिहा गर्ने सर्वोच्च अदालत पाटनको आदेश विरुद्ध परेको निवेदनमा सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। जिल्ला अदालत काठमाडौँले बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएकामा पुस 28 गते उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख धरोटीमा छाडेको थियो। लामिछाने विरुद्धको मुद्दा अन्तिम टुङ्गो नलागुन्जेल थुनामा राख्नुपर्ने भन्दै महान्यायाधिवक्ताको कार्यालयले पेश गरेको प्रमाण र तर्कहरू सम्बन्धमा सर्वोच्चमा सुनवाई हुन लागेको हो। 3 वर्षभन्दा बढी कैद हुन सक्ने मुद्दामा तत्काल प्राप्त प्रमाणका आधारमा दोषी देखिने अभियुक्तलाई थुनामा राखेर मुद्दाको कारवाही गर्नुपर्ने कानूनी व्यवस्था छ। लामिछानेलाई धरोटीमा छाड्ने उच्च अदालत पाटनको आदेशले यसअघिको नजिर र कानूनी व्यवस्थाको उल्लङ्घन भएको भन्दै महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च पुगेको हो। यसैबीच नेपाल क्रिकेट संघ क्यानले धरोटीमा रिहा भएका लामिछाने माथिको प्रतिबन्ध फुकुवा गर्दै बन्द प्रशिक्षणमा बोलाएको छ। हिजोदेखि सुरु भएको बन्द प्रशिक्षणमा सहभागी सन्दीपलाई राष्ट्रिय टोलीमा फर्काउने प्रयास भइरहेको छ।
संसदीय प्रक्रिया र प्रणालीको विषयमा जानकारी गराउन प्रतिनिधि सभा सदस्यका लागि अभिमुखीकरण तालिम आज पनि जारी छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सांसदहरूलाई संसद र संसदीय समितिमा हुने भूमिकाबारे अभिमुखीकरण तालिम दिइएको संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। कार्यक्रममा पूर्व संविधान सभा सदस्य, पूर्व सभामुख, उपसभामुख एवं विज्ञले प्रशिक्षण दिएका छन्। विधायकी भूमिकामा रहनुपर्ने सांसद आफ्नो क्षेत्राधिकार बाहिर गएर टिप्पणी गरेको भन्दै पटक पटक आलोचित हुने गरेका छन्। कानून तथा नीति निर्माण सरकारको काम कारवाहीप्रति खबरदारी गर्नुपर्ने सांसद विकास र प्रशासनिक काममा बढी केन्द्रित बनेको आरोप छ।
संविधानले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आफ्नै जिम्मेवारी तोकिदिएको छ। विगतमा आफ्नो जिम्मेवारी र क्षेत्राधिकार नबुझ्दा विवादमा तानिएका सांसदलाई सो अभिमुखीकरण कार्यक्रम लाभदायी हुने अपेक्षा गरिएको छ।
परराष्ट्र मन्त्री विमला राई पौड्याल श्रीलंकाको 75औं स्वतन्त्रता दिवसको विशेष कार्यक्रममा आज सहभागी हुँदै हुनुहुन्छ। 4 दिने भ्रमणका लागि हिजो कोलम्बो जानुभएकी मन्त्री पौड्यालले लंका र लंका नामक सो कार्यक्रममा सहभागिता जनाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा मन्त्री पौड्यालले श्रीलंकाली समकक्षी अली साब्रीसँग द्विपक्षीय हितका सन्दर्भमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा मन्त्री पौड्यालले श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे, प्रधानमन्त्री दिनेश गुणवर्धेनसँग पनि आर्थिक र द्विपक्षीय सम्बन्धमा विभिन्न विषयमा भेटवार्ता गर्नुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा मूल्यवृद्धि 5 दशक यताकै उच्च हुन पुगेको छ। आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानमा मूल्यवृद्धि 27.55% रहेको समाचार संस्था एएनआईले जनाएको छ। पाकिस्तानमा यसअघि सन् 1975मा मूल्यवृद्धि 27.77% रहेको थियो। अघिल्लो वर्षको डिसेम्बर महिनामा 24.47% मुद्रास्फीति रहेकोमा जनवरीमा बढेर 27% बढी बिन्दुमा पुगेको हो। विदेशी विनिमय सञ्चितमा ह्रास आएपछि पाकिस्तानले आयातमा भारी कटौती गरेको छ। खाद्यान्न, कच्चा पदार्थ र उपकरणमा हजारौं कन्टेनर बन्दरगाहमा अड्किँदा आपूर्तिमा कठिनाई हुन पुगेको समाचार संस्था एएनआईले जनाएको छ। यसले सर्वसाधारणसँगै व्यापार तथा उद्योग क्षेत्रमा समेत प्रभाव पारेको छ।
इजरायल र सुडानले ऐतिहासिक शान्ति सम्झौतामा हस्ताक्षर गर्ने भएका छन्। शान्ति वार्ताका लागि सुडानको राजधानी खार्तुम पुगेका इजरायली विदेश मन्त्री एली कोहेनले अमेरिकामा दुई मुलुकबीचको शान्ति सम्झौतामा हस्ताक्षर हुने बताउनु भएको हो। सुडानसँग शान्ति सम्झौताका लागि 2 वर्षदेखिको प्रयासपछि सफलता हासिल भएको कोहेनको भनाइ छ। अरब लीग र इजरायलबीच शान्ति सम्झौता नभएकाले 74 वर्षदेखि औपचारिक रूपमा युद्ध अन्त्य हुन सकेको छैन। अरब लीगसँग सम्बन्ध सुधारको पक्षमा रहेको इजरायलका लागि सुडानसँगको शान्ति सम्झौता महत्वपूर्ण साबित हुने बीबीसीले उल्लेख गरेको छ। सन् 1979मा इजरायलको इजिप्टसँग पहिलो शान्ति सम्झौता गरेको थियो। यहुदीहरूको थातथलो रहेको दावी गर्दै प्यालेस्टिनी भूभागमाथि कब्जा जमाएपछि अरब देशहरूसँग इजरायलको द्वन्द्व 1948देखि नै सुरु भएको हो।
अब खेल समाचार। साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबल बंगलादेशको ढाकामा आज सुरु हुँदैछ। 4 टोली सहभागी प्रतियोगिताको उद्घाटन खेलमा इन्डिया र भुटानबीच प्रतिस्पर्धा हुनेछ। ढाकाको मुस्तफा कमाल रंगशालामा खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। आजै हुने दोस्रो खेलमा नेपालले घरेलु टोली बंगलादेशसँग सोही मैदानमा प्रतिस्पर्धा गर्नेछ। नेपाल र बंगलादेश बीचको खेल बेलुकी 6:45 बजेपछि सुरु हुनेछ। डबल राउन्ड रबिन लिगका आधारमा खेलाइने प्रतियोगिताका शीर्ष दुई टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरी लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि तुलसी र सुरज बिदा हुन्छौँ। नमस्कार।